जति
हाम्रो दाई एकदमै बोलिलो अनि मिजासिलो, दाईको बोली सुन्दाखेरि पनि सुनौ सुनौ लाग्ने, माछा मार्दै घाँस काट्दै भिरपाखा देउराली उकाली ओह्रालीमा भेट्दाखेरिको मजा नै बेग्लै दाई। आमामामा है,
मजा त हुँदैन। के छ र कान्छी माछा र भात। माछा माऱ्यो भने माछै भात हो, दिनै पछि माछा भात हो। हेर्नुहोस् न यहाँ सर्लक्ष छोड्नु त हुँदै हुँदैन नि।
छोड्ने होइन होइन दाई।
ल ल ल हेर्नु यहाँ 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 ल हेर्नुहोस्।
आमामा बाफरे बाफ है दाई,
ए गडेर माछा यही हो, यी हेर्नु यी कस्तो मिठो हुन्छ खाएर एकदम गम गम।
सबैभन्दा भिटामिन चाहिँ यही माछामा पाइन्छ अरे नि दाई हो। अँ ए आमामामा लु
घरमा स्वास्नी पनि खुसी, छोराछोरी पनि खुसी, आफू पनि खुसी, आनन्दले गर्मीको टाइममा माछा भात खाएपछि गरमाइ हुन्छ, फाइन चलायो चिसो टक्क उत्तानो परेर सुत्यो, यति मजा।
अँ ओहो ओहो अँ
बजारैमा मट्टी तेल छ टिनमा, पोखराको बजारैमा मट्टी तेल छ टिनमा, जेठी हुँदा हुँदै नि कान्छी ल्याउने दिनमा माछी मार न हो दाइ।
आहै ल है। माछा मार्नलाई तैनाथ अवस्थामा हाम्रो माछा मार्ने टिम। ओहो माछा, ओहो दाइ के छ?
एकदम ठिक छ।
आमामामा अँ
अब हेर्नुहोस् न है, योभन्दा अगाडिका भिडियोहरू, माछा मारेको भिडियो, काँचो माछा खाएको भिडियो पनि धेरै दर्शकहरूले हेरिदिनु भयो, धेरै खुसी लागेको छ।
ओहो हजुर एकदम अँ
अब त्योभन्दा अझै हामी राम्रो बनाउन खोज्दैछौँ।
एकदम
अब हाम्रो माछा मार्न चाहिँ अब तयार भइसकेका छौँ।
तयार भइसक्यो, स्टार्ट भइसक्यो होइन?
स्थान एकदम टक्क। अब एक घन्टा जति मेहनत गर्ने अनि सर घाँस बोक्ने हो, घर जाने हो। हेर्नुहोस् हेर्नु
ओहो ल, आजको हाम्रो माछा मारेको भिडियो पनि अन्तिमसम्म हेरेर तपाईँहरूले इन्जोय गर्नु होला। अनि दाइ आज पनि माछा मार्ने हो
ओहो, आज त यो माछा नखाइकन त यहाँ भातै रुच्दैन।
है? ओहो
अब अरू भन्दा नि मलाई यस्तो चाहिँ खानुपर्छ।
ओहो ल अब यहाँ माछा कता हो माछा? ए दाइ के हो, के भेट्नुभयो स्टार्टिङमै?
हेर्नु, स्टार्टिङ सुरुमा भनेको यो
अँ
ओ हिले हिले, ओ गङ्गटा कुद्यो, हिले पनि
गङ्गटा मारियो सुरु है, बोनी हो बोनी।
हजुर अँ
अब यो भाँडामा हाल्यो टक्क।
हिले पनि कुद्यो, गङ्गटा पनि कुदिरहेको थियो त।
ल कताको कताको?
ल त्यसो भए ल यहाँ पनि स्टार्टिङ ल।
लु स्टार्टिङ भइसक्यो। ए खालि यस्तै मात्र पाइँदो रहेछ है दाइ
हजुर हजुर, यो त कति एनपटिङ छ, कति भिटामिन छ,
निस्क्यो यार, कता
है?
त्यो जान्ने मान्छेलाई मात्रै थाहा हुन्छ क्या, खाने मान्छेलाई मात्रै थाहा हुन्छ।
जाउँ न जाउँ
अँ ओहो ल उता दाइ माछा चाहिँ कहाँनिर छ दाइ माछा?
हेर्नुहोस् एकदम सोलिड। गर्नु भेट्ने। अब यो हाम्रो तल जुन घर जाने बाटो छ नि, हो त्यहाँ चाहिँ माछा भनेको त त्यहाँ त कुरै नगर्नु, एकदम सरर हो, किरे सरी हो, तर माछा ठुलो होइन, सानो सानो पोठिया माछाहरू बराबर पाइन्छ।
अँ हजुर अँ धेरैभन्दा अँ किरेसरी हो? ओहो अँ गडेरा माछाहरू है?
हेर्नुहोस् एकदम, अहिले हेर्दै जानुहोस् न कस्तो राम्रो राम्रो बनाएर म देखाइदिन्छु त्यहाँनिर, एकदम दामी दामी
ए ल ल ल ल ओहो ओहो कताको दाइ? लु छैन त, खुट्टातिर गयो क्या हो दाइ?
हातैमा आएको थियो त यार।
ए
पोखराको बजारैमा मट्टी तेल छ टिनमा, पोखराको बजारैमा मट्टी तेल छ टिनमा, जेठी हुँदा हुँदै नि कान्छी ल्याउने दिनमा माछी मार न हो दाइ, भरैलाई चटनी आउँदै गर न, भरैलाई चटनी आउँदै
आहै ल है ओहै
आउँदै गर न।
गर न। अब त्यस्तै हो हेर्नुहोस्, जिन्दगी रमाइलो खुसी हुँदै, माछा मार्दै, घाँस काट्दै, अब साथीभाइहरूलाई खुसी बनाउँदै, आफू पनि खुसी हुँदै, दुःख र पीडा भए पनि ती दुःख र पीडालाई पनि सबै साथीहरूकै सङ्गतमा बाँड्दै बिर्सिँदै यसरी नै जिन्दगी।
ओहो ओहो एकदम ओहो
अब बुढो पनि भइयो, 44 वर्षको उमेर पनि भइयो, आधा उमेर त बिताइसक्यौँ।
भयो भयो, आधा उमेर त हामीले बिताइसक्यौँ होइन त?
हेर्नुहोस् बिताइयो, हेर्नुहोस् बिताइयो बिताइयो, मजाले बिताइयो गयो।
बाँकी उमेर पनि यसरी नै बिताउने हो।
अब बाँकी जिन्दगीहरू पनि यही हो हाम्रो। हेर्नुहोस् खोला खोला नाला हरियो हरियाली चिसो पानी खाँदै अहिलेसम्म रोग व्याध भगवान्ले को कृपाले गर्दाखेरि रोग व्याध लागेको छैन,
हाम्रो नेपालको अर्गानिक चिजहरू
तन्दुरुस्तै हुनुहुन्छ होइन?
एकदम तन्दुरुस्त, एकदम ए खतरा हो एकदम।
राइट।
स्कुलबाट है।
सुकेको हड्डीमा लुकेको बल भन्छन् है, गरिबको जिन्दगी यस्तै हो। यी हेर्नु उहाँ माछा हो, खोलामा अलिअलि देख्नुहुन्छ होला, हेर्नुहोस् माछै माछा। के गर्नु, मेरो हेर्ने दर्शकहरूलाई पनि म एक दिन चखाउने र यसो खुवाउने इच्छा त थियो मेरो पनि, तर अलि समयले साथ नदिएको हुनाले अलि दूरी भइरहेछ, सकेको छैन।
ओहो एकदम एकदम। ओहो ल हाम्रो भ्युवर्सहरूलाई एकदमै
तर पक्कै खुवाउँछु म, एकदम स्योर खुवाउँछु, 100% खुवाउँछु मलाई।
हाम्रो भ्युवर्सहरूलाई पनि निम्तो छ होइन, आउनु होला यहाँ हामी।
निम्तो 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 हाम्रो उहाँ सरहरूलाई पनि निम्तो छ। म ल्याउँछु 2-4 किलो माछा मेरो घरमा मजाले फ्राई गरेर, चिउरा भुटेर टक्कसँगले चटनी बनाएर अनि चट्ट माछाको फ्राई खुवाउने इच्छा त छ मेरो, एकदमै एकदमै छ।
हजुर। ओहो ओहो ल यहाँ माछाको लागि चाहिँ यो झोल यहाँ राखिसक्नु भएको छ। ए माछा त किरैसरी
यस्तो म्यानेज गर्नुपर्छ। खानामा त मिठो, धेरै मिठो कति स्वादिलो, हल्का अमिलो हालेर भकक्क रस खाँदा यति मिठो हुन्छ।
है। ओहो
तर अलिक गाह्रो, हेर्नु न हात कस्तो हुन्छ।
पत्रोबाट अर्गानिक माली।
ए
ओ ल हेर्नुहोस्, हाम्रो यो चाहिँ नेपालको चाहिँ ओरिजिनल झिङ्गे।
ला
आमै पानीमै के झऱ्यो नि यार।
ए मान्छे बोल्छन् के? यो त के हो नि, अर्गानिक हो
तर भेटियो है, भेटियो
यो पनि त अर्गानिक हो नि त।
कता हो कता हो?
यता यता
ए भाइ, त्यसो हो नि त यार। अब तपाईँ हिले माछा झिङ्गे खानु गौँडा खानु यत्रो गौँडा।
पानी छ्याप्दै अनि त्यहाँबाट माछा यसरी हामी मारिन्छौँ। ट्याक्क यता दुवाली थुनेर यता लगाइदिइसकेपछि पानी यता गएको अनि त
माछा नमारुन्जेल होइन, मारिसकेपछि त
माछा त ल ल है ल है।
ईश्वरको उयो।
औ यसको त ढ्याबुवाला पो रहेछ त, ठुलो खालको ढ्याबुवाला।
यो खै
माछा हेर्नु, माछा के गर्नु, गङ्गटा माछा मार्दै जिन्दगी यस्तै हो।
ऊ ती छ हिले ऊ
गङ्गटा
मारौँ है टाउको किच्यौँ। ओ
भन्दा बढी मलाई चाहिँ कस्तो लाग्छ भने माछा धेरै मन पर्ने। मासु म त्यति खासै खाँदिनँ, माछा चाहिँ एकदमै बराबर दिनै पछि चाहिन्छ मलाई माछा एकदम।
ओहो आमामामामा के मासु त यार, यो चाहिँ बुदुना मासु। ओहो ओहो आमामा ल यो चाहिँ सेतो मासु। ल है दाइ, ल है दाइ, हाते पाते गरौँ, हाते पाते गरौँ है।
ल हेर्नुहोस् उहाँ
पसो पसो पसो। ओहो कस्तो कुदेको।
हिले हिले हिले। ओह मान्छे यार हिले छोडिदिनु
ल है ल
यस्तोमा बस्दो रहेछ त।
माछा चाहिँ बेजोडै रहेछ नि दाइ माछा त है।
माछा बराबर छ, ठिक छ। ए ल हेर्नुहोस् माछा,
मा
दाइ यता ओहो आमामामा आमामा
ल हेर्नु माछा, ए बुदुना माछा भन्छन् यसलाई, बुदुना माछा।
है।
ओहो ए दुईवटा ठ्याक्कै एकैचोटि पक्री मैले, हेर्नुहोस् यहाँ, ए कस्तो गजब बुदुना।
अँ आमामामा अँ अर्को यहाँ
झिङ्गे पक्री झिङ्गे। ए मामा ल ल ल यता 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 आउन यार, यत्तेरिका यार।
ओहो टङ्गडी त। ओहो आमामा ल यो चाहिँ ल कता हो झिँगे।
ए ल ए कान्छे ल
ए माछा त। ओहो ल है ल है ल, यहाँ भ्याउ टिप्नलाई पनि नभ्याउने अवस्था भयो दाइ है।
टिप्नु है, टिप्नु है, होइन टिप्नुपर्छ यार, टिप्ने एकदम फटाफट टिप्नुपर्छ।
बाफ्रे बाफ, ए हेर्नु जताततै माछै माछा, माछै माछा छ यहाँनिर, नभ्याउने भइसक्यो।
यहाँ यहाँ यहाँ
आमामामा ल ल ल ल
अलि यता पाखातिर मिल्काउनु, उता गइसक्यो पानीमा यार।
गयो गयो मासु गयो। ओहो ल है ल ओहो ओहो
यता ओ
ओ भती तिमी टिप्नेमा बस, पानी नखाएर तिमीलाई खोकी लागेको छ।
ओहो
यहाँ आउन हो, तिमी टिप्नेमा बस न।
यहाँ हेर न यो
माछा त किरै सरी छ नि हौ, कस्तो हातैमा नआउने हौ फेरि। फेरि ल एकै दुवालीमा भाँडाभरि जस्तो भइसक्यो। ओहो कता हो कता हो।
ए
भाइ
दिसे त पटाउनु हुन सक्छ यार।
त
ल
एउटा माछा चाहिँ हात पारियो होइन, अरू पनि धेरै छन् ठुलो माछाहरू।
हिले मरे पुरै के पुर्छ त्यहाँ
ओहो कता हो कता हो कता हो।
ल ट्वाङ्री।
के को दाम्रो हौ यो, यहाँ छ त दाम्रो छ।
पानी त सबै शुद्ध रहेछ है यो त। यो दिवालीमा आँट भएन भयो।
भाँडा भाँडा
यहाँ हेर्नु माछा
के छ र कान्छी माछा र भात। माछा माऱ्यो भने माछै भात हो, दिनै पछि माछा भात हो।
यो झोलामा जान त्यो बोतल।
हेर्नुहोस् न यहाँ सर्लक्ष, छोड्नु त हुँदै हुँदैन नि, छोड्ने त चान्सै छैन।
छोड्ने होइन होइन दाइ? ल है ल है ल है। तर दाइ मच्छरले पनि धेरै खान थाल्यो नि, के हो?
माछा उठ्छ।
हो दाइ, के हो झुलबाट त अब छिराएर छ ए माछा त
धन्न।
रहेछ त।
यता आएर हेर्नुपर्छ है माछा, मैले बहुत देखेँ।
छोड्नु है साँच्चै भने साथीभाइ, त्यो चाहिँ धेरै इम्पोर्टेन्ट हो पोठे भन्दा पनि।
यहाँ हेर्नु न गडेर माछा पोका परेको दाइ
खै यता भाँडा भाँडा भाँडा, यता म एकैछिन फिट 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 दिन्छु क्या।
है।
ल ल ल हेर्नु यहाँ यहाँ यहाँ, ल हेर्नुहोस्, ए
आमामा बाफरे बाफ है दाइ, सबैभन्दा भिटामिन चाहिँ यही माछामा पाइन्छ अरे नि दाइ हो।
गडेर माछा यही हो, यी हेर्नु यी कस्तो मिठो हुन्छ, खाएर एकदम गम गम।
अँ ए आमामामा लु लु फेरि दाइ एकचोटि, लु लु फेरि एकचोटि।
अब दुईवटा हेर्नु,
अँ लु। ओहो ओहो
ओहो यी हेर्नुहोस्, यो अरू झन् अघि मैले खाएको गडेरा माछा भन्छन्, यसलाई चाहिँ झिँगे माछा भनिन्छ।
अह अँ
हेर्नुहोस् यो कति मिठो कति मिठो,
चिङपाङ माछा हो।
आमामामा गजब।
भिटामिन त्यस्तै, स्वादमा त्यस्तै।
जरुवा पानीमा चाहिँ स्याउ स्याउ ती माछा देखेपछि फेरि यहाँनिर माछा मारेर सुरसारमा हाम्रो दाजुभाइहरू एकदम स्टार्ट गरिसक्नु भएको छ।
धमिलो भयो कि खतरामा त यति सम्पार दिन्छ नि फेरि।
ए मासु त आमामामामामा होइन दाइ, मासु त डेन्जरै रहेछ नि।
हजुर एकदम डेन्जर डेन्जर माछा डेन्जर। हेर्नु यहाँ यसरी ओप्सिनुपर्छ, मेहनत छ नि त,
ल यहाँ यहाँ यहाँ
छ नि हो छ।
मेहनतको फल मिठो भन्छन्।
अँ
जस्तो अघि मैले खाएँ चट्टसँगले दुईटा काँचो माछा, कति मिठो थियो।
हैट ल है ल है ल है। ओहो कता कता निक्लो निक्लो निक्लो।
पानीमा
आमामामामा ए बाफ्रे ओ कता हो दाइ? ए
यता हो, यता यता।
दाइले त यार माछा मार्ने नै हो यार। आमामा ओ ओहो कता हो दाइ, कता यतै? ओहो
छैन ल म चाहिँ त्यो गाडी आएर यसो स्याप गरौँ न।
बाफरे बाफरे। ल ल ल ल ल ल ओहो गयो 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 ल ओहो हो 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 आमा हो माछो त दाइ के हो होइन?
ओ यता ओ माछा ओ पकाउल्याक हुन्छ नि, पकाउल्याक।
घरमा स्वास्नी पनि खुसी, छोराछोरी पनि खुसी, आफू पनि खुसी, आनन्दले गर्मीको टाइममा माछा भात खाएपछि गरमाइ हुन्छ, फाइन चलायो चिसो टक्क उत्तानो परेर सुत्यो।
अह ओहो ओहो अह हाम्रो दाइ एकदमै बोलिलो अनि मिजासिलो दाइको बोली सुन्दाखेरि पनि सुनौ सुनौ लाग्ने, माछा मार्दै घाँस काट्दै भिरपाखा देउराली उकाली ओह्रालीमा भेट्दाखेरिको मजा नै बेग्लै दाइ। आमामामा है।
मजा त हो त नि, मजा हो मजा हो।
ओहो
सहरमा बस्ने अफिसमा काम गर्नेलाई के थाहा छ यो मजा।
ओहो
हाम्रो चाहिँ जिन्दगी भनेको हाम्रो जिन्दगी हो, एकदम फ्यान्टास्टिक हो क्या हाम्रो जिन्दगी, रमाइलो जिन्दगी हो।
आहा गजब है। कहिले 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 माछो मारिन्छ, कहिले निगुरे टिपिन्छ होइन दाइ, कहिले वनपाखाको फलफुलहरू खाइन्छ, सेवन गरिन्छ।
निगुरो अब यो तल गएपछि अहिले अब हामी घाँस बोकेर जाँदैछौँ, त्यो तल गएपछि निगुरोको म तपाईँहरूलाई म पुरै
अँ अँ अँ
ल ल ल
पलार्ने म देखाइदिन्छु। के गर्नु भन्नु त, वैष्णवहरूले विष्णु अवतार हो भनेर भन्छन्।
ए
अब के गर्ने, अब मांसाहारीले त खाने त छोड्दै छोड्दैन, खान्छन् नै।
खान्छन् नि।
अब के गर्ने, यस्तै भएर जिन्दगी हो। यता पनि माछै माछा, उता पनि माछा।
ए बाफरे बाफरे बा, खोलैभरि माछै माछा।
ओ डुप्पा, यसलाई यसलाई हानौँ न, यसलाई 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 यो पानी यता लगिदिउँ त, स्वाट्ट यसरी यस्तो यो तरिकाले स्वाट्ट यसरी लगिदिउँ त, यसरी हान्नु क्या, यसरी यसरी।
लु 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 छिटो। अँ अँ है त्यस पनि त ल ल ल ल ल ल छिटो छिटो।
यो पानी तल लडेर हाल्नु।
तेरो अगाडि माछा।
ओहो माछो त के गर्नु र, माछै छ नि हौ, खोलैभरि खोल्सीभरि माछै माछा।
ओहो माछै मार्ने हो, माछै खाने हो।
अब अरू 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 भिडियो मान्छेहरूले त्यति हेरिदिँदैनन् होइन हामी।
हेर्नुहोस्, अनि यही माछा र भात खाएको हेर्छन्।
अनि त्यही त नि।
अनि अब त्यसमा लाइक पनि धेरै दर्शकले गर्नुभएको छ, धन्यवाद त्यसको लागि, धेरै धेरै thank you. हेर्नुहोस्, यी माछा जस्तो इम्पोर्टेन्ट केही पनि होइन।
हामी त
होटेलमा गएर 100 पिसको मासु खानुभन्दा, के अरे माछा खानुभन्दा यसमा हजुरको के छ भनेदेखि नि आधी घन्टा 15 मिनट दुःख गर्नु त एक भाँडा माछा।
है
अनि त्यो माछा खाएर हेर्नुहोस्, तागतमा तागत, खसीको मासु भन्दा पनि एनपोटिङ एकदम भिटामिन।
है, खसीको मासुलाई पनि जित्दिने हो दाइ।
जित्दिने हो त, जित्दिने हो।
आमामामा, ल है ल है, एक भाँडा हुन लागिसक्यो मासु।
यता यता यता।
तलको लामो दुवाली छ नि।
ल अब दाइ यो हाम्रो सेकेन्ड अनि लास्ट द्वाली हो नि त दाइ।
अब हाम्रो लास्ट हुन्छ, यो सेकेन्ड हो। अब लास्ट आउनु यो तलतिर बाँकी नै छ।
ए
यति मारेपछि हामी अब घर जानुपर्छ है। ओ सरकार, ल त ल, ल टिपु टिपु,
पानी सुक्दैन भनेन, पानी मुला सुकिहाल्छ नि।
ल टिपु सरकार।
लु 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 लु, छिटो छिटो गर्नु पर्यो।
ओ यहाँ यो तिनवटा लाइन छ है सरकार।
दाइले त माछो त है। आमामा,
खोलाको माछा मार्नु चाहिँ मलाई कसैले पनि सक्दैन।
है
त्यस्तो स्पट एकदम, स्पट एकदम।
एक्सपोर्ट मान्छे। ओहो
हेर्नुहोस् न यहाँ माछो माछो, के गर्नु माछो, के गर्नु। ओह ल हेर्नुहोस् यहाँ माछा। त्यही भएर साथीभाइले पनि मलाई धेरै रुचाउँछन्, धेरै मन पराउँछन्।
एकदम
मान्छे कालो भए पनि दिलवालो छ क्या।
है गजब। ओहो कता, ओहो बाफ्रे, आमामामा
ओह हिले
मार बस्यो त्यो
है।
के गर्नु, मार्नै पर्छ, नमारिकन फेरि यसले दुःख दिन्छ धेरै। त्यही भएर हेर्नुहोस् यी अब भाँडामा ठ्याक्क पर्छ।
अरे यहाँ माछा
पल्लो पानीमा गइगयो भने खप्पै
ओहो दाइ कता गयो दाइ? दाइ है, ओहो भागो है।
पानीमा गयो, पानीमा उतापट्टि अर्को द्वालीमा गयो। ठुलो थियो, यति मोटो थियो, प्वाट्ट
आमा
यति म त कालो
पऱ्यो नि। ओ यहाँ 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 खै त झुल झुल थाहा भयो त तिमी धेरै पानी नखेल खोजेको
ओहो ओहो, यहाँ झुलमा माछा देख्न सक्नुहुन्छ उफ्रेको। आमामा। ल साथीहरू, मासु समाइयो
के नसुन्ने, यहाँ हिले छ त।
मिलेको त माछा टन्नै
हिले माछा भनेको पक्का खान मजा आउँछ।
हो।
घाँस एक घाँस माछा एउटा मोटो हिले चटक्क समातेर फ्राई गरेर खप्प मुखमा हाल्यो भने यसरी कस्तो दामी हुन्छ हो त नि।
है। ल अब यहाँ
कता गयो कता गयो?
ओहो, यस्तो विधि माछा है, खोलाको माछा खाउँ है सानो मिलेर, होइन दाइ?
हो त।
यस्तो विधि खोलाको माछा कहाँ पाउनु हो दाइ?
आमै नि त यस्तो माछा पाउँछ बागमतीमा मात्रै पाउँछ कि कमलामा पाउँछ?
अनि यसमा ढेँडो हुनुपर्ने होइन दाइ?
कोदोको अथवा मकैको चट्टसँगले त्यो उलाएर हल्का बोइल बनाएर उलाएर अनि टक्कसँगले बनाएको पिठोको ढेँडो, एहे, अनि यो माछाको झोल खाएर हेर्नुहोस् न।
सर्ल्याप्पै है।
500 रुपियाँ एक छाक खाएको 500 रुपियाँ होटेलमा यो माछा है। फेरि यो चाहिँ माछा
अनि दाइ जति मारे पनि माछा अझै मारौँ मारौँ लाग्ने क्या है।
अब के गर्ने बानी पर्यो। माछा त जति मारे पनि मारौँ मारौँ लागि नै रहन्छ।
यत्रो माछा,
झन् त्यसमाथि स्याउ स्याउ त्यो पानीमा
हेर्नुहोस् न यहाँ,
यत्रो यत्रो माछाहरू छोडेर हिँडेको छ हेर्नु त।
माछाहरू हेर्दाखेरि होइन।
ल हेर्नुहोस् यहाँ माछै माछा, ए
आमामा माछाहरू।
ल माछा त थोरै छ त
ल हेर्नुहोस् माछा। अनि माछा मार्न कस्तो रहर हुँदैन त, ल हेर्नुहोस्।
है, त्यो गजब।
हट तेरिका, खोला खेल्न मजा आउँछ क्या, खोला खेल्नु चाहिँ धेरै मजा आउँछ।
अब चाहिँ दाइ जाउँ होला है।
अब चाहिँ घर जाने हो अब।
ल त्यो कति मार्नु माछा पनि।
ल अब एक भाँडा भइहाल्यो, पुरै भाँडाभरि छ ठ्याक्क। अब यति भयो हाम्रो, जे होस् 6 जनाको परिवार छ, आनन्दले पुग्छ। मिठो तरिकाले अमिल्चो पारेर झोल बनाउने अनि सट्ट सेवन गर्ने।
है।
अनि त्यसपछिको स्वाद भनेको नि आहा हा हा, परिवारमाथिको स्वाद कति मजा आउँछ।
ओहो है, ओहो ओ दाइ आमामा, अनि आरामै अनि घाँस लिएर हिँडिहाल्नु भएको दाइ?
ओहो के छ आरामै? हजुर एकदम। अब माछा मार्दै घाँस काट्दै अब साथीहरू माछा लिएर आउँदैछन् पछाडिबाट। म चाहिँ अलि भारी बोक्ने मान्छे भएँ, अनि चट्ट साइकलमा हालेर घरतर्फ लाग्दैछु।
हजुर हजुर। ए अँ ए ए अनि दाइ अनि घाँस त अनि एकदम गजब खाले ल्याउनु भएको छ नि त।
यो खाँकर भन्छन् यसलाई, हेर्नुहोस् यसलाई त्यो अस्ति मैले काटेको घाँस हो यो, मलेत्रो भन्छन् यसलाई, मलेत्रो।
अँ अँ मलाई देऊ। ए ए हजुर।
अब यहाँ छ गाय पनि छ, साँच पनि छ, अर्चल भन्ने हुन्छ।
अँ
हेर्नुहोस् अर्चल भनेको चाहिँ अमिली टाँकी पनि हो।
हजुर। अँ
अर्चल त अचार पनि बनाएर खाइन्छ। हेर्नुहोस्
ओहो, तपाईँले अड्चले भएको पनि गाउनु भएको थियो नि अस्ति।
गाएको यसै यही गानाको ऊ हो, सेम टु सेम हो एकदम।
आमा है।
यो यसैको भाषामा चाहिँ अर्चले भाषा पनि गाइदिन्छु कहिले।
ओहो आमा ओहो है, ओहो अँ
ओह आँप हेर्नु पाकेर लटरम छ, आँप पाकिसकेको छैन, जे होस् पाक्छ, अब पाक्ने बेला भइसक्यो।
हजुर हजुर
बम्बई आँप र यो चाहिँ भनेको समथिङ एउटै ऊ हुँदो रहेछ क्या, एउटै जाति त हो।
है। अँ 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 पाकेको?
हेर्नमा यो सानो, खानामा मिठो। हेर्नुहोस् यहाँ, अब यो चाहिँ हेर्नु पाकेर झरिसकेपछि ओहो, यति मिठो छ नि यति।
ओहो ल स्वादिलो, चक्लेटी स्वाद छ है।
एकदम चक्लेटी स्वाद हो, गुदी त्यति हुँदैन तर जे होस् खानामा चाहिँ एकदम सोलिड।
आमामा ओहो
बोक्री सुद्धा खाना हुन्छ।
है आमा। ल दाइ अब आजलाई यति गरौँ होइन, आजको भिडियो पनि हामी यहीँ चाहिँ अब अन्तिम गरिदिउँ। अब अनि फेरि हामी भेटौँला।
हस् हस् हस्।
अलिकति यहाँ बिदाबारी मागिदिउँ न हाम्रो यहाँ दर्शक महानुभावहरूसँग।
ल अब यतिको भन्दै थाकिएको छ धेरै, आँप पनि खाइयो, माछा पनि मारियो, घाँस पनि काट्यो, अब घरतर्फ लागिन्छ।
मासु मारियो होइन, है गजब।
अलिक थाकेको हुन्छ, अलिक टाढाकै बाटो छ।
ए
ल अहिलेलाई यति नै, बाबाई।
हस् ल त फेरि हामी भेट्नेछौँ अर्को भिडियोमा है त।
हस् एकदम बाबाई, नमस्कार, टाटा बाई बाई।
ल त ल, सबैलाई नमस्कार, टाटा बाई बाई। सबैजना स्वस्थ रहनुहोला, सबैजना मस्त रहनुहोला। हामी बाँचुन्जेल तपाईँहरूसँग यस्तै रमाइलो रमाइलो भलाकुसारीहरू गर्नेछौँ होइन।
हो हो,
अनि जिन्दगीमा हामी के गर्छौँ, कता जान्छौँ, हाम्रो हरेक सुख दुःखका कुराहरू हाम्रो भिडियो मार्फत हाम्रो दर्शकहरूलाई सेयर गर्दै जानेछौँ होइन त दाइ?
एकदम नै हो।